मदनले फोन गर्यो। हेलो,
हेलो दाइ, नमस्कार। के छ, आरामै हुनुहुन्छ नि? घरतिर सबैलाई ठिक छ नि?
नमस्कार बाबु, नमस्कार। अनि तेरो खबर के छ नि? यता त सबैले सन्चै छ, अनि यत्रो दिनसम्म कता हराएको?
ए मदन भाइ पो हो, एकचोटि बोल्न पाए नि हुन्थ्यो नि म पनि।
दाइ, भाउजू के भन्दै हुनुहुन्छ? त्यतै छेउछाउमै हुनुहुन्छ कि क्या भाउजू?
के हुनु नि बाबु, फोन नगरेको पनि धेरै भयो, एकचोटि बोल्छु भन्छ तेरो भाउजू पनि।
त्यही त दाइ, अलि व्यस्त व्यस्त भएँ, फोन गर्ने फुर्सदै मिलेन, बोल्न त मन थियो नि।
हामीले त यता के पो भएछ कि भनी ठानेको नि।
छैन दाइ, केही पनि भएको छैन, कामको व्यस्त भएर मात्रै बोल्न नपाएको, फोन गर्न नपाएको हो नि। त्यही पनि अब चाँडै आउँछु दाइ म। अनि दाइ, भाउजूलाई दिनुहोस् त एकचोटि।
भाउजू पनि यतै छ। ल ल, कुरा गर्छस् त?
हेलो बाबु, सन्चै हुनुहुन्छ? कता हराउनु भएको? आजकल त कल पनि आउँदैन।
फोन गर्न छोडेको होइन भाउजू, कामको चटारोले गर्दा नभ्याएको मात्रै हो। त्यही पनि अब एक दुई दिनमै म घर फर्किहाल्छु नि।
खोइ बाबु, के हो तपाईँको कुरो पनि? कि खर्च बर्च नभएर आउनु नपाएको हो कि?
होइन भाउजू होइन, खर्च छ मसँग, काममा व्यस्त भएर समय मिलाउन नसकेको मात्रै हो। फेरि भन्ने बित्तिकै चटक्क छोडेर हिँड्न पनि त मिलेन नि, म मिलाएर आइहाल्छु नि।
खोइ बाबु, यता त सबै लथालिङ्ग भइसक्यो, तपाईँ आएपछि केही हुन्छ कि?
मैले सबै बुझेको छु भाउजू, एउटा सङ्घारोले गर्दा सबै परिवार खत्तमै पारिदिएर छाडिछिन्। चिन्ता नगर्नुहोस् भाउजू, अब सबै ठिक हुन्छ।
खोइ बाबु, मलाई त मर्नु न बाँच्नु भएको छु। छोडिदिउँ भने व्यवहार छ, त्यो सानी फुच्ची पनि छ, सम्हाल्नु भने सम्हाली साध्यै छैन। के कसो गर्ने हो, मैले त केही सोच्नै सकेको छैन।
त्यही त, त्यो छोरीलाई कहिले भेटौँ भएको छ, कता गइन् अहिले, बोल्न मिल्दैन।
ले ले, कति कुरा गरिराखेकी छु। ल भाइ ल, छोरी पनि गाउँतिर गएर चाहिँ बेलुकातिर आउँछ होला, अनि कल गर्न लगाइदिनु है।
जेठा, ओइ जेठा,
ओइ काका,
होइन त बारीमा के गरिरहेछस्? छिटो घर आइज त।
लो काका लो, म आयो। किन बोलाएको हो नि?
काम भएर त बोलाएको नि, खुरुक्क आइज त,
ल ल आएमा।
छिटो आइज,
ल
यता आइज, तँसँग काम छ, बसेर कुरा गरौँ। बाबु जेठा, तँ यसरी यो काम नलाग्ने भटिवाली छेडेर समय बर्बाद नपार, कुरो बुझिस्?
काका, काम लाग्ने त फुटे आँखाले हेरे पो।
त्यो पनि समय आउँछ बाबु, त्यसरी आत्तिएर हुन्छ त मरा।
नआतेर के गर्नु काका, बुढा भइसक्यो।
कसरी बुढो बाबु, मान्छेले 50 वर्षमा बिहा गरेर घरबार जमाएका छन्, तँ त भर्खर 40 वर्ष भइस्, किन चिन्ता गर्छस्?
बाफ्रे, 40 वर्ष भनेको कम त हो र काका।
कम त होइन ठुले, अझै पनि केही ढिलो भएको छैन। तेरो लागि म अब आफै केटी खोज्छु, तैँले खोला जस्तो लागेन मलाई, तँ आत्तिँदै नआत्तिन।
के भयो रे काका, त्यो भटिवाले मलाई मन पराएकै छ क्यारे?
हे मरा घन्टाउके, त्यस्ती बाइफाले केटीसँग बिहा गर्छन् त? म तँलाई त्यो केटीसँग बिहा गर्नै दिन्न।
किन काका तपाईँले त्यसलाई त्यसरी भन्नुभएको?
खै तँलाई बाठो भन्नु कि लाटो भन्नु, के खालको के खालको?
खै काका, त्यसको त गल्ती मैले केही देख्दैन।
गल्ती त बाइफालेको किन छैन?
बुढो तन्नेरो केही भन्दिनँ, जोदेखि नि लपक्कै हुन खोज्छे। तँलाई किन मन पर्यो मलाई थाहा छैन।
काका, उसले म बाहेक अरू कसैलाई मन पराउँदैन।
त्यसले तँलाई मन पराउँदिन। त्यसले त 80 वर्षको झम्केदेखि 20 वर्षको पानीलाई पनि छोड्दिनँ। त्यसले बाटोमा कस्तो हरकत देखाउँछ, छि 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 छि, सम्झिँदा नि मलाई कस्तो घिन लाएर आउँछ।
त्यो त्यति छैन काका, तपाईँले सोचेर भन्दा फरक छ के। बल्ल बल्ल मन पराएको छैन आफूलाई।
त्यसले मन नपराउनु त त्यो गाउँमा कोही पनि छैन। पहिला पहिला त मलाई ठिकै लाग्थ्यो, अहिले त झन् खत्तम भइछ। अझ त्यो नेतासँग त अँगालोमा लपक्क टाँसेर बसेको थिएँ मैले।
खै के हो के हो, बल्ल बल्ल घरमा होला जस्तो लागेको थियो, त्यही पनि बिग्रिनु भयो।
घर जम होइन, तेरो दिमाग चाहिँ रमझम गराउले है, बेलैमा विचार गर।
है सोचौँला, भाइ पसल गएको थिएँ आएन।
फुक्का गदडी, फुक्का बुद्धि तेरो।
ए काकी पो आउनुभएछ।
तेरीमा डाका गाँजा खाएर के के न ठुलो काम गरे भने होला छैन? अझ कता गएर आइस भन्दा तँलाई लाज लाग्दैन?
के लाज लाग्नु नि काकी, जिउभरि लुगा लाएकै छु, छोप्नु पर्ने ठाउँ छोपेकै छु।
छोप्ने कुरा मात्रै छोपेर हुन्छ? इज्जत चाहिँ छोपेर राख्नु पर्दैन? नालीमा लडेर सबै इज्जत जति गुमा मिलाइसकिस्।
तेरि काकी त्यसो नभन्नु न, म बुढी नभएर बिग्रिया हो के। बरु काकी यसो एउटी मिलाइदिनु नि।
यी तँलाई कसले दिन्छ यस्तो गजडीलाई?
त्यो गाँजा खाएको भन्ठान्नु भएको हजुरले? होइन नि, चुरोट मात्रै हो।
थाहा छ, थाहा छ मलाई, तैँले के खान्छस् के हग्छस् भन्ने कुरा सबै थाहा भइसकेछ।
त्यस्तो बेइज्जत नगर्नु न काकी मलाई।
यस्ता अलक्षणाको मुख हेरेर मेरो आज दिनै के हुने हो। जा त उता गएँ म।
ए कमले, ए मेरो भाइ, तँलाई यो डाकाको सङ्गत नलाग भने होइन, यो त काम नलागी छ।
हेत्तेरिका दाइ, बल्ल बल्ल गाउँ आछु, यसो रिल्याक्स नगरे के गर्नु त? नेताको पो भाइ त म।
हैत्तेरिका नेताज्यू, म पहिला जस्तो छैन के, अहिले त सुध्रिसके। तपाईँको भाइको जिग्री हो म, जिग्री।
ओहो जिग्री त जस्तै आवारा बनाइछ नि यसलाई पनि।
त्यो डाका छन्दे कहाँ गयो? त्यसलाई मैले लुगा ल्याइदिएको थिएँ, त्यसलाई किनेर ल्याइदिइहालेँ, ठिकै त हुन्छ होला नि।
ए ठिकै गएछ।
मालिक नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार हजुर।
ए होइन जुरेली, कसलाई लिएर आइस यतिखेर हुनु? मैले त चिने जस्तो लागेन।
को हुनु र मालिक? मङ्गल दिदी के त? मङ्गल दिदी।
ए तेरो काइली काकीको छोरी मङ्गली पो हो?
मैले त चिनेको थियो है मङ्गली दिदी।
ए मैले त भसक्कै बिर्सेको थिएँ नि। साँच्ची तिमी त बम्बईको कोठीतिर छौ भने सुनेको होइन र?
हेर गोविन्द, बिर्स्यौ मलाई? कस्तो नचिन्या के? हो त, म धेरै वर्ष बम्बई बसेँ, भर्खरै 2 महिना भयो नेपाल आएको।
दिदीले त बम्बई बसेर धेरै पैसा कमाउनु भयो नि त, सहरमा जग्गा नि किन्नु भएको छ भने होइन?
अँ, यसो अलिअलि किनेको छु, त्यही 12-13 आना त हो नि। अब के गर्नु, त्यही सम्पत्ति खाइदिने त मान्छे कोही पनि छैन।
ओहो 12-13 आनाले नि त्यति जाबो भन्छ। यसले त खुबै पैसा कमायो कि क्या हो? फेरि खाने मान्छे नि कोही छैन मान्छे। अजिङ्गरको आरा दैवले पुर्याउँछ भनेको हो कि क्या हो? बालखामा सँगै हुर्केको, कम्ती राम्री थिएन यो, मलाई पनि खुब मन पर्थ्यो। यो बेलासम्म बिहे गरेको रहेछ भने त काइतै हुने भयो।
होइन है दाइ, मङ्गली दिदीलाई देखेर टोलाउन पो थाल्नु भयो त।
छि, के भन्नुभएको बाबु त्यस्तो? पहिलाको कुरा सम्झिनु भएको होला नि उहाँले।
हाम्रो नेताज्यूको त टोलाउन त पहिल्यैदेखि बानी हो, नयाँ मान्छे त देख्नै नहुने।
हेर्नुहोस् है, कोही छैन नभन्नुहोस्, म छुइनँ तपाईँको लागि, जाउँ हिँड्नुहोस्।
होइन ए जुरेल डाका, तँ त झम्के भएर भत्त बसिछस्, अनि यो मङ्गलीलाई कहाँ लान्छस् त?
कहाँ लानु र मालिक? काइली आमाको घर छैन र?
घर त छ नि, तर के गर्नु, आमा नभएपछि घरै शून्य हुँदो रहेछ।
अब घर मर्मत गरेर त्यतै बसे भयो नि त दिदी।
यो छन्दे कता गयो गयो, यो भित्र राखिदिन्छु है दाइ।
छन्दे रोइनछ मालिक घरमा, मेरो पनि लुगा पुरानो पुरानो भएको छ, मलाई दिनुहोस् न त नत्र।
त्यट तेरै झम्के मालिकलाई माग्न।
चिन्ता नगर जुरेली, म तँलाई राम्रो लुगा एकजोर किनिदिन्छु। ल त नेताज्यू, हजुरलाई नभेटाए नि धेरै भयो थियो, अहिलेलाई हामी लाग्यौँ है त।
ल नेताज्यू, रात पनि पर्यो, म पनि लाग्छु है त।
ल त ल।